दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सन्दर्भमा चारवटा कुरा गर्ने गरी यति बेला यहाँहरूका माझमा म उपस्थित भएको छु। पहिलो कुरा चाहिँ रासोपा सभापति रवि लामिछाने जो यति बेला जिल्ला कारागार रूपन्देहीमा हुनुहुन्छ, उहाँले आफू थुनामुक्त हुन पाऊँ भनेर जिल्ला अदालत रूपन्देहीमा निवेदन दिनुभएको कुरा सार्वजनिक भएको छ। हामी यसका सन्दर्भमा केन्द्रित हुँदैछौँ। एउटा कुरा यो भयो। अनि अर्को कुरा चाहिँ रवि लामिछानेलाई कारागारमा रहँदा पत्रिका समेत पढ्न नदिएको कुरा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सार्वजनिक गर्नुभएको छ। यो विषयमा पनि हामी केही बेर केन्द्रित हुन्छौँ। अनि अर्को चाहिँ रासोपा सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधिएको भनेर रासोपाले चलाइरहेको जुन हस्ताक्षर अभियान हो, त्यो हस्ताक्षर अभियानको औचित्यका विषयमा विभिन्न प्रकारका प्रश्नहरू उठिरहेका छन्। यसका पक्ष र विपक्षमा मतहरू व्यक्त भइरहेका छन् सामाजिक सञ्जालदेखि लिएर सार्वजनिक फोरमहरूमा। हामी यो विषयमा पनि केन्द्रित हुन्छौँ। अनि अर्को चाहिँ रासोपा सभापति रवि लामिछानेको राजनीतिक भविष्य र क्रेजका विषयमा पनि यति बेला विभिन्न तवरले चर्चा परिचर्चा भइरहेको छ। हामी यो विषयमा पनि केन्द्रित हुन्छौँ र रासोपा सभापति रवि लामिछानेका सन्दर्भमा यिनै चारवटा कुरामा केन्द्रित रहेर हामी केही बेर चर्चा गर्दैछौँ। अब पहिलो कुरातर्फ लागौँ, जो यसअघि हामीले भनिसकेका छौँ कि रासोपा सभापति रवि लामिछानेले आफू कारागार मुक्त हुन पाऊँ भनेर जिल्ला अदालत रूपन्देहीमा निवेदन दिनुभएको कुरा सार्वजनिक भएको छ। उहाँले केही दिन अगाडि जिल्ला अदालत रूपन्देहीमा निवेदन दिनुभएको हो र उहाँको निवेदनमा के भनिएको छ भनेर यति बेला सार्वजनिक भएको छ भने आफूलाई राजनीतिक प्रतिशोध सहित कारागारमा राखिएको, मुद्दा चलाइएको लगायतका कुरा उहाँले उल्लेख गर्नुभएको छ र उहाँले आफ्ना विरुद्धमा जति बिगो माग दाबी गरिएको छ सहकारी ठगी प्रकरणमा, बिगो माग दाबी बराबरको रकम धरौटी राखेर आफू थुनामुक्त हुन पाऊँ भनेर उहाँले निवेदन दिनुभएको छ। अब यो निवेदन उप के हुन्छ, कसो हुन्छ, के हुन सक्छ भन्ने विषयमा हामी एकछिनमा चर्चा गर्छौँ। तर 2081 माघ 13 गते रासोपा सभापति रवि लामिछाने सुप्रिम सहकारी ठगी प्रकरणमा 1 करोड रुपियाँ धरौटी बुझाएर उहाँ रिहा हुनुभएको थियो रूपन्देही जिल्ला अदालतबाट। रूपन्देही जिल्ला अदालतले 2081 माघ 13 गते रासोपा सभापति रवि लामिछानेलाई सुप्रिम सहकारी ठगी प्रकरणमा 1 करोड रुपियाँ धरौटी बुझाएर रिहा गर्ने त्यो आदेश दिएको थियो। 1 करोड रुपियाँ धरौटीमा रिहा गर्नका लागि भनेको थियो रूपन्देही जिल्ला अदालतले। रूपन्देही जिल्ला अदालतको आदेश बमोजिम रासोपा सभापति रवि लामिछानेले 1 करोड रुपियाँ धरौटी बुझाउनु भयो र उहाँ त्यहाँबाट रिहा हुनुभयो। तर जब रिहा हुनुभयो, रिहा भएको केही दिनपछि उहाँलाई लाग्यो कि 1 करोड रुपियाँ जो धरौटी मबाट माग गरियो यो धेरै रकम हो, वास्तवमा मलाई धरौटीमा होइन कि त्यत्तिकै रिहा गरिनु पर्थ्यो, जिल्ला अदालत रूपन्देहीले ममाथि न्याय दिएन भन्ने उहाँलाई त्यो प्रकारको अनुभूति भयो र त्यसपछि उहाँ उच्च अदालतमा जानुभयो। उहाँले आफ्ना प्रति जो 1 करोड रुपियाँ धरौटी माग दाबी भयो, 1 करोड रुपियाँ धरौटी सहित जो रिहा भयो, रिहा भएको ठिक छ, तर 1 करोड रुपियाँ धरौटी चाहिँ यो गलत भयो भन्ने मलाई लागिरहेको छ। त्यसैले 1 करोड रुपियाँ धरौटी लिने जुन जिल्ला अदालत रूपन्देहीको आदेश हो त्यो आदेश बदर गरी पाऊँ भनेर उहाँ उच्च अदालतमा जानुभयो। भनेको रूपन्देही जिल्ला अदालतभन्दा एक तह माथिको अदालतमा उहाँ जानुभयो। तर उच्च अदालतले उहाँलाई भनिदियो कि 1 करोड रुपियाँ धरौटी लिएर होइन कि त्यो धरौटी एक ठाउँमा छ, तपाईँ धरौटीमा रिहा हुने अवस्था होइन, तपाईँ पूर्वपक्षका लागि कारागार नै चलान हुनुपर्छ भन्ने आशयसहित उच्च अदालतले आदेश दियो रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्नु भनेर। त्यसपछि वैशाख 7 मा चाहिँ रासोपा सभापति रवि लामिछानेकी पत्नी सर्वोच्च अदालतमा जानुभयो। तर चैत 22 को कुरा हो यो, चैत 22मा उच्च अदालतले पूर्वपक्षका लागि थुनामा राख्नका लागि आदेश दियो र चैत 22 गतेको उच्च अदालतको आदेशपछि रवि लामिछाने पूर्वपक्षका लागि थुनामा जानुभयो।
चैत 22मा पूर्वपक्षका लागि थुनामा रासोपा सभापति रवि लामिछाने गइसकेपछि उहाँकी पत्नी निकिता पौडेल बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत जानुभयो। सर्वोच्च अदालतमा उहाँ जानुभयो र रिट निवेदनमा, बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा उहाँलाई थुनामुक्त गर्नका लागि भनियो। तर सर्वोच्च अदालतले भनिदियो कि रवि लामिछानेका सन्दर्भमा उच्च अदालतले जे निर्णय गर्यो त्यो नै सदर गर्नु भनेर भनिदियो। यसको अर्थ पूर्वपक्षका लागि थुनामा नै उहाँ बस्नुपर्छ भनेर सर्वोच्च अदालतले भनिदियो। यदि सर्वोच्च अदालतले त्यसो नभनेको भए र उच्च अदालतको आदेश सर्वोच्च अदालतले उल्टाइदिएको भए यति बेला रवि लामिछाने कारागार बाहिर हुनुहुन्थ्यो। तर सर्वोच्च अदालतले नै त्यसो भनिसकेपछि रवि लामिछाने तत्कालै थुनामुक्त हुने अवस्था थिएन, देखिएको अवस्था यस्तो थिएन भनौँ। रासोपा सभापति रवि लामिछाने थुनामुक्त तत्कालै हुन सक्ने त्यो अवस्था सर्वोच्च अदालतकै आदेशपछि थिएन। बन्दी प्रत्यक्षीकरणको रिटका सन्दर्भमा जुन प्रकारको आदेश सर्वोच्च अदालतले दियो त्यसपछि रवि लामिछाने तत्कालै थुनामुक्त हुने त्यो अवस्था रहेन र यो मुद्दाको किनारा लागिसकेपछि मात्रै उहाँ रिहा हुने या उहाँ दोषी भएर थप कारागार नै चलान हुने भन्ने कुराको निर्क्योल हुँदै थियो। तर रवि लामिछानेले यति बेला एउटा निवेदन दिनुभएको कुरा सार्वजनिक भएको छ। केही दिन अगाडिको कुरा हो यो। केही दिन अगाडि रवि लामिछानेले आफ्ना विरुद्धमा जति बिगो माग दाबी गरिएको छ त्यति नै रकम धरौटी बुझाएर रिहा हुन पाऊँ, जति बिगो माग दाबी छ बिगो माग दाबी बराबरकै रकम धरौटी बुझाएर त रिहा हुन पाइन्छ होला नि भन्ने उहाँको जुन बुझाइरहेको छ त्यो बुझाइ अनुसार उहाँले रिट निवेदन दिनुभएको छ। रिट निवेदन भन्दा पनि एउटा निवेदन दिनुभएको छ। अब त्यो निवेदनलाई हेर्दाखेरि रवि लामिछानेका विरुद्धमा प्राप्त जानकारी अनुसार व्यक्तिगत रूपमा उहाँले लिएको जो आरोप लागेको छ 2 करोड रुपियाँ ऋण र अर्को थप 2 करोड गोर्खा मिडियामा गएको जुन आरोप लागेको छ 4 करोड रुपियाँ बराबरको जो बिगो मागदाबी भएको छ, उहाँले त्यो 4 करोड रुपियाँ नै धरौटी राखेर चाहिँ म रिहा हुन पाऊँ भनेर निवेदन दिनुभएको छ। अब जिल्ला अदालत रूपन्देहीले उहाँको निवेदनको सुनवाई गर्छ। उहाँको निवेदन अनुसार 4 करोड रुपियाँ जो बिगो मागदाबी भएको त्यति नै रकम धरौटी राखेर उहाँलाई छोड्छ या छोड्दैन त्यो यसै भन्न सकिन्न। तर कानुनका जानकारहरू के भन्छन् भने रवि लामिछानेलाई 4 करोड रुपियाँ धरौटी जो बिगो मागदाबी हो उहाँका विरुद्धमा त्यति नै रकम धरौटी लिएर पनि तत्कालै छाड्न सक्ने अवस्था देखिँदैन भनेर कानुनका जानकारहरू भन्छन्। यद्यपि यो अदालती विषय भएका कारणले अदालतले के गर्छ अहिले यसै भन्न सकिने अवस्था छैन। तर रासोपाका नेता, कार्यकर्ता, समर्थक र शुभेच्छुकहरूको चाहना छ कि रवि लामिछाने थुनामुक्त भइदिए हुन्थ्यो। तर रवि लामिछाने थुनामुक्त भइदिए हुन्थ्यो भन्ने जुन चाहना हो त्यो चाहना अनुसार हुन्छ या हुँदैन यो अदालती विषय भएका कारणले अदालतलाई नै यो विषय छोडिदेऊ, उहाँ रिहा हुनुहोला या नहुनुहोला यो भोलिका दिनमा नै थाहा हुँदै जाला। अर्को विषय छ कि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई कारागारमा पत्रिका पनि पढ्न दिएको रहेनछ। यो त पञ्चायती व्यवस्था भन्दा पनि ज्यादा भयो, बरु पञ्चायती व्यवस्थामा पत्रिका पढ्न दिइन्थ्यो, यति कडा थिएन भनेर उहाँले भन्नुभएको छ। रासोपा सभापति रवि लामिछानेलाई जस्तो कोठामा राखिएको छ त्यो पनि ठिक भएन भन्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाइ छ। कामको सिलसिलामा रूपन्देही पुगेका बखत पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रासोपा सभापति रवि लामिछानेलाई भेट्नु भएको हो र रासोपा सभापति रवि लामिछानेलाई भेटिसकेपछि उहाँले यी कुरा सार्वजनिक गर्नुभयो। एक पहिलो कुरा, रासोपा सभापति रवि लामिछानेलाई पत्रिका पनि पढ्न दिएको छैन। रासोपा सभापति रवि लामिछानेलाई जुन प्रकारको व्यवहार गर्नु पर्थ्यो दोस्रो कुरा के त्यो पनि भएको छैन भन्ने उहाँको भनाइ छ। र उहाँले प्रष्ट रूपमा भन्नुभयो कि पञ्चायती व्यवस्थामा बरु ठिक थियो, पञ्चायती व्यवस्थामा पत्रिका पढ्न पाइन्थ्यो, एक प्रकारको कारागारभित्रको जो मानवीय व्यवहार हो त्यो हुन्थ्यो। रवि लामिछानेका हकमा त्यस्तो देखिएन, म माथिल्लो तहमा कुरा गर्छु भनेर उहाँले भन्नुभएको छ। अब पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने जस्तै हो या यो विषय त्यत्तिकै सार्वजनिक भयो, यो चाहिँ कारागारमा पुगेकाहरूले र स्वयं रवि लामिछानेले थाहा पाउने कुरा भयो।
डाक्टर बाबुराम भट्टराई गएका बखत या डाक्टर बाबुराम भट्टराई त्यहाँ पुगेका दिन चाहिँ पत्रिका थिएन भनेदेखि यो अलग कुरा हो, तर साँच्चै डाक्टर बाबुराम भट्टराईले भने जस्तै रवि लामिछानेमाथि कारागारभित्र सम्मानजनक व्यवहार भएको छैन या मानवीय व्यवहार भएको छैन भने चाहिँ यो चाहिँ एक हिसाबले भन्ने हो भनेदेखि चिन्ताको विषय हो। तर यो विषयमा के हो भन्ने कुरा थप भोलिका दिनमा आउँदै जाला। डाक्टर बाबुराम भट्टराई जसले रवि लामिछानेलाई भेट्नुभयो, रवि लामिछानेलाई भेटिसकेपछि उहाँले यो कुरा सार्वजनिक गर्नुभयो। अदालतमा रवि लामिछानेमाथि मानवीय व्यवहार भएको छैन भन्ने उहाँको यो कुरा सार्वजनिक भइरहँदा यता काठमाडौँको कारागारमा रहेर केही दिनअघि मात्रै रिहा भएका दुर्गा प्रसाई उहाँले चाहिँ आफूमाथि कारागारमा अत्यन्तै राम्रो व्यवहार भएको भनेर मात्रै भन्नु भएन कि कारागार एउटा विश्वविद्यालय रहेछ भनेर पनि भन्नुभयो। यसलाई हेर्दाखेरि फरक फरक बन्दीहरूलाई फरक फरक प्रकारको व्यवहार गरिएको हो या के हो त्यो चाहिँ उहाँहरूले जान्ने कुरा भयो। तर कुनै कारागारमा एकदमै मानवीय व्यवहार भएको, सम्मानजनक व्यवहार भएको भनेर बन्दीगृहबाट छुटिसकेपछि बन्दीहरूले भन्नु र कतै चाहिँ त्यो अनुसारको व्यवहार भएको छैन भनेर भन्नुले कारागार प्रशासनमाथि नै प्रश्न उठेको छ। तर कतिपय प्रश्नहरू पूर्वाग्रहपूर्ण तवरले पनि उठ्दै आएको कारागार व्यवस्थापन पक्षधरहरूले यसभन्दा अगाडि पनि बताउने गरेका छन्। त्यसले पनि के होला यसै भन्न सकिन्न। तर रासोपा सभापति रवि लामिछाने उहाँ रूपन्देही कारागारबाट यता काठमाडौँ कारागार डिल्ली बजार कारागारमा उहाँ सिफ्ट हुन चाहेको र त्यो अनुसारको कुरा पनि बाहिरिएको थियो योभन्दा अगाडि। तर उहाँलाई गृह मन्त्रालयले काठमाडौँ आउन दिएन भन्ने कुरा आइरहेको थियो। उहाँ रूपन्देही कारागारबाट काठमाडौँ आउन चाहेको, काठमाडौँको डिल्ली बजार कारागारमा बस्न चाहेको भन्ने कुरा जुन सार्वजनिक भएको थियो, त्यो कुरा सार्वजनिक भइरहँदा रूपन्देही कारागारमा उहाँमाथि मानवीय व्यवहार भएको छैन भन्ने कुरा डाक्टर बाबुराम भट्टराईले भन्नुलाई कतै यो एक प्रकारको संयोग मात्रै त होइन भनेर पनि केहीले लिइरहेका छन्। तर के हो यो भोलिका दिनमा नै थाहा हुँदै जाला। किन उहाँलाई डिल्ली बजार कारागारमा, काठमाडौँ कारागारमा उहाँलाई ल्याइएन, त्यहीँ नै राखियो र जुन प्रकारको अमानवीय व्यवहार भएको भन्ने कुरा आइरहेको छ, यो चाहिँ के हो, यो पनि भोलिका दिनमा थप प्रश्न हुँदै जाला। अर्को कुरा चाहिँ रासोपा सभापति रवि लामिछानेलाई राजनैतिक प्रतिशोध साधिएको भनेर जुन हस्ताक्षर अभियान सञ्चालन भइरहेको छ, यो हस्ताक्षर अभियानका पक्ष र विपक्षमा यति बेला मतहरू व्यक्त भइरहेका छन् सामाजिक सञ्जालदेखि सार्वजनिक फोरमहरूमा। वास्तवमा अदालतको आदेशले कारागार चलान भएका रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भएको भनेर जुन हस्ताक्षर अभियान सञ्चालन भइरहेको छ, त्यो हस्ताक्षर अभियानको औचित्य के भनेर केही कानुनका जानकारहरू र रासोपा इतरका दलका नेताहरूले सोधिरहेका छन्। ठुला दलका ठुला नेताहरूको त्यो प्रकारको प्रतिक्रिया छ। तर रासोपाका नेता कार्यकर्ताहरू आफ्ना पार्टीका सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध नै भएको भन्ने कुरा बताइरहेका छन् र उनीहरूले धमाधम हस्ताक्षर अभियानलाई अगाडि बढाइरहेका छन्। अब सङ्कलित त्यो हस्ताक्षर कहाँ चाहिँ बुझाइन्छ र त्यो सङ्कलित हस्ताक्षरले रवि लामिछानेलाई न्याय दिन सक्छ भन्ने कुरा यति बेला भने प्रश्नवाचक चिन्हका रूपमा झैँ गरी यति बेला प्रस्तुत भएको स्थिति छ। रासोपाले यो हस्ताक्षर अभियान कहिलेसम्म सञ्चालन गर्छ अनि सँगसँगै उसले हस्ताक्षर अभियान सञ्चालन गर्नका लागि भनेर हस्ताक्षर अभियानसँगै जो क्युआर कोड पनि राखेको छ रकम सङ्कलनका लागि, त्यो रकम सङ्कलनको कुरा पनि यति बेला विवादित बनेको छ। तर रासोपाले भनेको छ कि हामीले निर्वाचन आयोगदेखि हामीले जहाँ जहाँबाट अनुमति लिनुपर्ने थियो तत्त ठाउँबाट हामीले अनुमति लिइसकेका छौँ, त्यसैले यसलाई विवादको विषय बनाइरहनु पर्दैन र हाम्रो आलोचना गरिरहन पर्दैन, थप प्रतिशोध हामीलाई साध्ने काम नहोस् भनेर रासोपाले भनिरहेको छ। र अर्को कुरा भनेको चाहिँ अब रासोपा सभापति रवि लामिछानेको राजनैतिक भविष्य के होला भन्ने कुरा हो। यो चाहिँ चौथो कुरा। रासोपा सभापति रवि लामिछानेको राजनैतिक भविष्य के होला, यो भविष्यको कुरा कोही कसैले जान्न सक्ने विषय त होइन। तर यति बेला चाहिँ रासोपा सभापति रवि लामिछानेको राजनैतिक क्रेज भने हस्ताक्षर अभियानसँगै बढेर गएको छ। कानुनी राज्यमा कानुनका प्रति प्रश्न उठाएर गरिने हस्ताक्षर अभियानहरूलाई कुन रूपमा लिने त्यो एउटा विषय होला, तर राजनीतिक कोणबाट हेर्दाखेरि भने रवि लामिछाने कारागारमा पुग्दा यसको प्रत्यक्ष राजनैतिक लाभ रवि लामिछानेको पार्टी रासोपालाई भइरहेको छ। दिनानुदिन रासोपा र रवि लामिछानेको क्रेज बढिरहेको राजनैतिक पण्डितहरूले बताइरहेका छन्। हवस् त, यी चारवटा कुरा गर्दै यहाँहरूका माझबाट हामी बिदा हुन्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।